सबैलाई जय मसीह। म पास्टर सिमोन मुखिया र आज फेरि पनि हजुरको समक्ष परमेश्वरको जीवित वचन लिएर आएको छु र हामीले डेली परमेश्वरको मन्नालाई हामीले हेरिरहेको छौँ। अनि आज बिहानै पनि हामी पहिलो राजा 17वां अध्यायको हामी 19 पदलाई हामी पढ्न गइरहेको छौँ। यसो भनेको छ, एलियाले जवाब दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। आमेन। यहाँनिर हामीले परमेश्वरको वचनबाट पढ्यौँ। हामीले आज 19वां पदलाई हेर्दाखेरि यहाँनिर परमेश्वरको वचन हिजो पनि हामीले हेर्दै थियौँ कसरी एलिया चाहिँ सशक्त हुँदै गइरहेको छ। अब यस स्त्रीको घरमा जब सारपतको विधुईको घरमा बस्दै गर्दा अझै पनि यो लकडाउनको समय सकिएको छैन, अझै पनि अनिकाल लगातार परिरहेको छ। यस्तो परिस्थितिभित्र समय बित्दै जाँदा जसरी त्यो विधुईको छोरा मरे अनि छोरा मरे पश्चात चाहिँ यहाँनिर एलियासँग हिजो हामीले कसरी त्यस स्त्रीको विश्वास टुटेको कुराहरू हामीले हेऱ्यौँ। तर पनि एलियाको विश्वास चाहिँ अझै सशक्त भएको, अझै मजबुत भएको कुरा हामीले हेऱ्यौँ। किनभने एलिया चाहिँ करित खोल्चाको पानी र कागले ल्याइदिएको रोटी र मासु खाएर अनि यता हामी सारपतको विधुईको घरमा यहाँनिर पानी, रोटी अनि तेल थियो र त्यही वचन रूपी पानी, वचन रूपी रोटी अनि पवित्र आत्मा रूपी शक्ति पाएर एलिया अझै सशक्त र आत्मामा बलियो र दरिलो हुँदै परमेश्वरप्रति अझै उनको समर्पणता र परमेश्वरप्रतिको दृढ भरोसालाई यहाँ हामी देख्छौँ। अनि यो टाइममा चाहिँ जब उसको छोरा मरे, छोरा मरेपछि चाहिँ एलियालाई ती कुराहरू भनेको कुरा हिजो हामीले हेऱ्यौँ। तर एलिया अलिकति पनि यहाँनिर विचलित भएको छैन। एलिया अलिकता पनि त्यस कुरामा विचलित भएको छैन। एलियाले आफैलाई यो पनि भनेको छैन कि म यो घरमा आएर यस्तो विपत्ति भयो, यहाँबाट म तुरुन्तै जानु नै मेरो लागि भलाइ होला भन्ने कुरा एलियाले गरेन। तर एलियाले त्यो परिस्थितिभित्र पनि परमेश्वरमा दृढ भरोसा गर्ने र परमेश्वरमा आशा लगाउने कुरा चाहिँ एलियामा थियो। र एलियाले त्यो टाइममा पनि अझै उसको विश्वासलाई सशक्त र बलियो बनाइकन अघि बढिरहेको कुराहरू हामी देख्छौँ। अनि त्यस स्त्रीलाई जब त्यस स्त्रीले आफ्नो छोरा मरेको कुरा सब एलियालाई बताइसके पश्चात चाहिँ एलियाले भन्छ, तिम्रो छोरा यहाँनिर के भनेको छ, मलाई देऊ। एलियाले त्यस विधुईलाई भन्दैछ, तिम्रो छोरा मलाई देऊ। हामी परमेश्वरलाई धेरैचोटि हामी पहिलो पत्रुस 5:7 पदलाई हामीले पढ्यो भने त्यहाँ पाइन्छ, तिम्रो सम्पूर्ण भरोसा चाहिँ परमेश्वरमा राख, तिम्रो सारा चिन्ता र फिक्री ममाथि राख र म तिम्रो वास्ता गर्छु भन्ने कुरा हामी वचन चाहिँ पढ्छौँ, तर भरोसा गर्नु चाहिँ सक्दैनौँ। फिक्री एउटा कुरा हो अनि भरोसा गर्नु अर्को कुरा हो। हामी धेरैचोटि वचन बोल्छौँ तर वचनमा विश्वास गर्दैनौँ। तर यस एलियाले जुन परमेश्वरको माथि उसको भरोसा थियो, जुन परमेश्वरले उसलाई सशक्त बनाउनु हुँदै थियो, जुन परमेश्वरले उसको विश्वासलाई अनि उसलाई मजबुती बनाएर अझै शक्तिशाली बनाइराख्नु भएको थियो, एलिया अलिकता पनि त्यस स्त्रीको छोरा जब मर्यो, अब उसले आफैलाई कोसेको छैन, आफैले आफैलाई यहाँनिर उसले यस्तो महसुस गरेको छैन कि मेरो कारणले होला भनेर आफैले आफैले आफैलाई दोषाएको कदापि पनि छैन। तर त्यस स्त्रीलाई भन्दैछ, तिम्रो छोरा मलाई देऊ, तिम्रो छोरा यहाँ मलाई देऊ भनेर भनेको छ। मलाई देऊ। प्रियहरू, जसरी 5000 मान्छेलाई येशू ख्रीष्टले भोजन खिलाउँदाखेरि नि त्यस सानो ठिटोले उसको लागि मात्रै पर्याप्त हो त्यो। उसको टिफिनमा भएको भोजन जुन रोटी र माछाको टुक्रा छ नि, त्यो चाहिँ उसको लागि मात्रै हो, त्यो भिडलाई पुग्ने कदापि पनि होइन। तर यस सानो ठिटोले त्यो कुरा चाहिँ के गरे, प्रभुलाई समर्पण गरिदिए। उसले प्रभुलाई जिम्मा लगाइदिए। अनि उसले त्यो प्रभुलाई, उसलाई भन्दा पनि ज्यादा आवश्यकता चाहिँ प्रभुलाई छ भन्ने कुरा यस ठिटोले बुझे। अनि उसले त्यो उसको टिफिन बक्स चाहिँ डल्लै प्रभुको हातमा जिम्मा दिएको छ। अनि जसलाई प्रभुले है माथि स्वर्गतिर उचालेर प्रार्थना गर्नुभयो, अनि मानिसहरूले खाएर तृप्त भए, अनि 12 टोकरी उब्रिएको छ 5000 मान्छेले खाएर। यहाँनिर यो विधुईले पनि लाई पनि एलियाले भन्दैछ, तिम्रो छोरा मलाई देऊ। प्रियहरू, हामी धेरैचोटि हामीले जे कुराहरू पनि परमेश्वरमा समर्पण गर्नुपर्ने हो त्यो आफैमा राखेर चाहिँ हामीले चाहिँ जहिले पनि परमेश्वरलाई समर्पण गरेको कुरा हामी सोच्ने गर्छौँ। तर होइन, हामीले जसरी यो एलियाले भन्दैछ मलाई देऊ, हामीले परमेश्वरलाई सम्पूर्ण कुराहरू चाहिँ हाम्रो भर फिक्री, हाम्रो चिन्ता, हाम्रो समस्या अनि हाम्रो बिमारी, हाम्रो जस्तै परिस्थितिलाई पनि के गर्नुपर्छ, परमेश्वरमा हामीले जिम्मा लगाउनु पर्छ, उहाँलाई दिन पर्छ। जसरी यहाँ एलियाले भन्छ तिम्रो छोरा मलाई देऊ, तब एलियाले के गरेको छ, त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे। हेर्नुहोस् है, यहाँनिर त्यस विधुईले चाहिँ एलियालाई माथिल्लो कोठरी दिएको थियो। माथिल्लो कोठामा चाहिँ एलिया सधैँ बस्थ्यो, किनभने त्यो टाइममा मैले अस्ति पनि बताएको छु कि उनीहरूको दस्तुर अनुसार चाहिँ परमेश्वरको जनलाई चाहिँ उनीहरूले आदर गर्न सिकेका थिए। परमेश्वरको जनलाई चाहिँ उनीहरूले कहिले पनि तलको नजरले हेर्दैन थिए, उनीहरूले यति साह्रो सम्मानको दृष्टिकोणले हेर्थे। आज हामी धेरैचोटि हाम्रो परिवारमा हामीले हाम्रो नानीहरूको माझमा, मसिना बालबालिकाहरूको माझमा हामीले परमेश्वरको जनहरूको, पास्टरको विरुद्ध बोल्छौँ अनि त्यो नानीहरूले त्यही कुरा सिक्छन् र उनीहरूले पास्टरलाई, परमेश्वरको जनहरूलाई उनीहरूले आदर गर्दैनन्। कारण किन भन्दा चाहिँ हामी आमा बाउ नै के गर्छौँ, उनीहरूको अगाडि हामी धेरैचोटि गनगन गर्छौँ अनि हामी चर्चको विरुद्धमा बोल्छौँ, पास्टरको विरुद्धमा बोल्छौँ अनि त्यसको दुष्ट प्रभाव चाहिँ नानीहरूमा पर्छ अनि उनीहरूले पनि त्यसरी नै उनीहरूले आदर गर्न जान्दैनन्। आजको नानीहरू धेरैचोटि हाम्रो विश्वासीको नानीहरूले जय मसीह भन्न पनि लजाउन थालेका छन्। कारण किन भन्दाखेरि चाहिँ हाम्रो परिवारको जुन प्रकारले हुर्किने बढ्ने उयो छ नि, त्यसमा चाहिँ हामीले उनीहरूलाई त्यो कुराहरू सिकाइरहेको छैनौँ। उनीहरूलाई हामीले न त प्रार्थनामा राख्छौँ, न हामी आराधना गर्न लाग्छौँ, न हामी बाइबल पढ्न लगाउँछौँ, न त उनीहरूलाई उनीहरूको जिउने लाइफ स्टाइललाई हामीले उनीहरूकै इच्छामा छोडिदिएका छौँ। अनि एलीको छोराहरू होप्नी र पिनहास एलीले ठिक प्रकारले नगरेकाले उनीहरूले पछिबाट त्यस्तै भएका छन्। र यहाँनिर है एलियालाई माथिल्लो कोठामा त्यो केटालाई लगे अनि त्यो केटालाई उसको बेडमा राखिदिए अनि त्यहाँ राखेको छन्। अनि उसले चाहिँ है यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ यहाँ एलियाले त्यस ठिटोलाई, त्यस केटालाई माथिल्लो ऊ बस्ने माथिल्लो कोठरीमा, माथिल्लो कोठरीले के गर्छ भने चाहिँ हाम्रो प्रार्थना चाहिँ जबसम्म माथिल्लो तहमा आइपुग्दैन नि, हाम्रो प्रार्थनाको लेभलहरूलाई चाहिँ हामीले स्तर बाई स्तर है, हामीले जति हामी उकालो बढेर जान्छौँ, हाम्रो प्रार्थनाको स्तर चाहिँ एउटै स्तरमा हुनु हुँदैन, त्यो स्तर बढ्नुपर्छ स्टेप बाई स्टेप। जसरी हामी पाल तन्काउने कुरा गर्छौँ नि, प्रार्थनाको पनि पाल तन्किनुपर्छ प्रियहरू। जबसम्म प्रार्थनाको पाल तन्किँदैन, एउटा स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप, हामी त्यो एलियाले चाहिँ त्यो भिडसम्मको बिचमै त्यो नानीलाई, त्यो केटोलाई राखेको छैन, तर उसले त्यो विधुको हातबाट केटोलाई लिएको छ अनि उसले माथिल्लो कोठरीमा लगेको छ, जहाँ चाहिँ एलिया बस्थे। प्रियहरू, हाम्रो प्रार्थना चाहिँ साधारण प्रकारको प्रार्थनाले हाम्रो जीवनमा कार्य गर्नु, परमेश्वरले कार्य गर्नु सक्नुहुन्न। हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ कि हाम्रो प्रार्थना चाहिँ मासु र रगतसँगको होइन, हाम्रो प्रार्थनाको लडन्त त प्रधानताहरूसँग, अधिकारहरूसँग, र दुष्टाइको आत्मिक सेनाहरू जो चाहिँ आकाशमा छ उनीहरूसँगको युद्ध हो नि त। अनि यो युद्ध चाहिँ हामी जमिनी युद्ध गरेर कहिले पनि उनीहरूलाई जित्न सक्दैनौँ। उनीहरूलाई जित्नको लागि हामी आत्माको शिखरमा पुग्नु जरुरी छ। एलियाले प्रार्थना गर्ने ठाउँ चाहिँ तलबाट सुरु गरेको छ। करित खोल्चाको तलबाट सुरु गर्यो। अब उसको प्रार्थनाको स्तर बढ्दै गएको छ। एलियाको जीवनलाई हेऱ्यो भने एलिया हरेकचोटि नै ऊ एकदमै अग्लो स्थानमा गएर प्रार्थना गरेको छ। हाम्रो प्रार्थनाको लेभल पनि जबसम्म तल भइबस्छ नि, तल बनिरहन्छ नि, हाम्रो प्रार्थनामा केही प्रभाव हुनेवाला छैन। हाम्रो प्रार्थना चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ हाम्रो जमिनी लेभलको प्रार्थना छ। अनि जमिनी लेभलको प्रार्थनामा चाहिँ धेरैचोटि प्रभाव हुँदैन प्रियहरू। हामी आत्मामा उठ्न पर्छ, हामी आत्मामा माथिल्लो लेभलमा आउनुपर्छ। जसरी एलियाले त्यो केटालाई माथिल्लो कुर्सीमा ल्यायो, हामी पनि आत्मामा माथि उठेर प्रार्थना गर्नुपर्छ। आत्मामा, मैले भन्नुको त माथिल्लो कोठामा चढेर प्रार्थना गर्नुहोस् भन्न खोजेको होइन, तर हाम्रो आत्मिक लेभल चाहिँ माथि उठ्न पर्छ भनेर भनेको। जबसम्म हाम्रो आत्मिक लेभल माथि उठ्दैन नि, हाम्रो आराधना, भक्ति, सङ्गति भन्ने कुरा चाहिँ जबसम्म हामी माथिल्लो लेभलमा उठ्दैन तबसम्म परमेश्वरले कार्य गर्नुहुन्न। हामी धेरैचोटि हाम्रो सेवकहरू ठिका पुर्याउने प्रकारको मात्रै छन्। ठिका पुर्याउने, जस्ट गर्नुपर्छ भन्ने, त्यो भइहाल्छ भन्ने उद्देश्यले हामी सेवकाई गरिरहेका छौँ। अनि हामी हरेक कुरालाई नै हामीले इजिली सम्झेका छौँ। अनि त्यसले गर्दा परमेश्वरले कहाँ कार्य गर्न सक्नुहुन्छ? जबसम्म हामी हाम्रो प्रार्थना चाहिँ आत्माको लेभलमा जबसम्म माथि पुग्दैनौँ, कहिले पनि परमेश्वरले त्यो काम गर्नुहुन्न। अनि त्यो गर्नको लागि चाहिँ हामी पवित्र आत्मा तलबाट, घुँडाबाट हामी सशक्त हुँदै, बलियो हुँदै, तन्दुरुस्ती हुँदै जानुपर्छ। अनि त्यो पुग्नको लागि चाहिँ हामीले वचन रूपी पानीले नुहाइएर, पखालिएर, धोइएर, हामी शुद्ध भएर हामी अब वचन रूपी रोटी खाएर सशक्त बलियो हुनुपर्छ। अनि त्यति मात्र होइन, अब हामी पवित्र आत्माको बप्तिस्मा पाएर, पवित्र आत्माको शक्ति पाएर, पवित्र आत्माले भरिएर, प्रेरित 1:8 अनुसार चाहिँ हामी भरिएर हामी अब आत्मामा उचालिन पर्छ। जसै उचालिन्छौँ नि प्रियहरू, हामीलाई पवित्र आत्माले अब कार्य गर्न सुरु गर्नुहुन्छ। यहाँ अब एउटा ठुलो मिराकल्स हुन लाग्दैछ, ठुलो मिराकल्स हुन लाग्दैछ। परिस्थिति आउँदाखेरि हामी घबराउनु हुँदैन, समस्या आउँदा टाढो भाग्नु हुँदैन, हामी प्रार्थनामा डटेर हामी लाग्नपर्छ। परमेश्वरसँगको यहाँनिर एलियाको सङ्घर्ष छ, परमेश्वरसँगको यहाँनिर आत्माको यहाँनिर युद्ध भइरहेको छ। किनभने त्यहाँ एउटा केटो मरेको छ। जुन घरमा एलिया बसेको छ, त्यो जुन घरमा एलियाले आश्रय दिएको छ, जहाँ परमेश्वरले जा भनेर बस्नु लगाए, त्यही घरमा एउटै मात्रै भएको छोरा मरेको छ। अब एलियाको लागि यहाँ च्यालेन्ज छ, चुनौती छ प्रियहरू। अनि यो च्यालेन्जलाई एलियाले स्वीकार गरेको छ। एलियाले यो भनेन, अब यस्तै हो जिन्दगी भनेर भनेन। तिम्रो छोरा केही बिमारले मर्यो होला, केही यस्तो पहिलादेखि रोग थियो होला भनेर एलियाले भनेन। तर एलियाले एउटै कुरा त्यस स्त्रीलाई भन्छ, तिम्रो छोरा मलाई देऊ। प्रियहरू, के हामी प्रभुलाई हाम्रो तन मन धन दिन तयार छौँ? के हामी प्रभुलाई सबै कुरा दिन तयार छौँ? के हामी प्रभुलाई सबै कुरा दिन्छौँ या हामी आफै राख्छौँ? समस्याबाट हामी विजय हासिल गर्नु भने समस्या हामीले परमेश्वर कहाँ लानुपर्छ, परिस्थितिलाई परमेश्वर कहाँ लानुपर्छ, तब नै परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हामी एक्लै युद्ध गर्दा जित्दैनौँ, तर हामीसँग त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ युद्ध लड्नुहुन्छ अनि हाम्रो लागि हाम्रो पक्ष भएर उहाँले युद्ध लडिदिनुहुन्छ। विजय त्यति बेला आउँछ। र हजुरलाई परमेश्वरले प्रशस्त आशिष दिएका हुन् र हजुरको जीवनमा परमेश्वरको सफलता उन्नति भइरहेको होस्। अनि अहिले एकदमै नेट स्लो भएको कारणले धेरै जनाका एकदमै म्यासेजहरू ढिलो पुग्दैछ, किनभने एकदमै हाम्रोमा नेट एकदमै स्लो चलिरहेको छ। अनि त्यसले गर्दाखेरि हजुरहरू सबैले प्रार्थना गरिदिनु होला। कतिवटा अनलाइन सेवकाहरू पनि छुटिरहेको छ। अनि त्यसले गर्दा हजुरहरूको प्रार्थनाको एकदमै जरुरी छ र प्रार्थना गरिदिनु होला। परमेश्वरले सबै कुरामा कृपा गरून्, अनुग्रह गरून् भनिकन। जय मसीह।